लुम्बिनीको प्रवेशद्वार सिद्धार्थनगर यस क्षेत्रकै छुट्टै पहिचान र गरिमा बोकेको नगर हो। सिद्धार्थनगरको देवकोटा चोकदेखि करिब 500 मिटर पूर्व, लुम्बिनी अञ्चल प्रहरी कार्यालयदेखि 200 मिटर दक्षिणमा रहेको संस्कृत विद्याश्रम गुरुकुलम पद्धति अनुरूप सञ्चालित नमुना शैक्षिक संस्था हो। विक्रम सम्वत 2018 सालमा 1008 स्वामी नारायणानन्दजी महाराजले स्थापना गर्नुभएको यस विद्याश्रम 4 बिघा 2 कट्ठा क्षेत्रफलभित्र फैलिएको छ। 2051 सालमा कक्षागत रूपमा शैक्षिक क्रिया सञ्चालन गर्न नेपाल सरकारबाट स्वीकृत पाएको यो विद्याश्रममा अहिले 42 जना बाल बटुकले अध्ययन गर्दछन् भने 4 जना शिक्षक शिक्षिकाले अध्यापन गर्दछन्। संस्कृत भाषा नेपाली भाषाको जननी भाषाको रूपमा लिने गरिन्छ। यो भाषाको संरक्षण गर्नु हाम्रो दायित्व हो। यस शैक्षिक संस्थाभित्र संस्कृत भाषा मात्र नभई नेपाली, गणित, अङ्ग्रेजी, ज्योतिष, कर्मकाण्ड, वेद, संस्कृत व्याकरण लगायतका विषयहरूको अध्यापन गराइन्छ। यो विद्याश्रम यहाँसम्म आइपुग्नुमा संस्कृत प्रेमी महानुभावको सहयोग रहेकाले यसलाई अझै उचाइमा पुर्याउन संसारभरिका महानुभावसँग सहयोगको अपेक्षा राख्नुहुन्छ यसै शैक्षिक संस्थाका कार्य समितिका अध्यक्ष समाजसेवी DR Sharma.
यस भेगका संस्कृत प्रेमी महानुभावहरूको सहयोगबाट 2018 सालदेखि अहिलेसम्म यो संस्कृत विद्याश्रम सञ्चालन भइरहेको छ। देश विदेश संसारभरि बस्ने संस्कृत प्रेमी महानुभावहरूसँग यस संस्कृत विद्याश्रम सञ्चालन निमित्त सहयोगको हामी अपेक्षा गरेका छौँ।
आकर्षक शैलीमा निर्माण गरिएको प्रवेशद्वारले नै यो विद्याश्रमको पहिचान दिएको छ। स्थानीय समाजसेवीहरूले आर्थिक सहयोगबाट पर्खाल निर्माण गरी यसको संरक्षणको लागि गहन भूमिका खेलेको स्पष्ट हुन्छ। बेला बेलामा कार्यसमितिको सक्रियतामा यसरी दाताहरूलाई सम्मान गरिनुले सबैमा संस्थाप्रति सकारात्मक सोच विकास हुने देखिन्छ।
वरिपरि एउटा पर्खाल लगाउन पाए 20-25 लाख मन्दिरको संरक्षण हुन्थ्यो कि 4 बिघा जमिनमा पर्खाल लगाउने योजना हामीले बनाऊँ।
साँच्चै हाम्रो धर्म र संस्कृति हामीले नै कता कता बिर्सिरहेको अवस्थामा सिद्धार्थ नगरीमा यो संस्कृत विद्याश्रम खोलिनुले सबैमा सकारात्मक प्रभाव परिरहेको अनुभूति हुन्छ। कुनै पनि संस्था खोल्नु ठुलो कुरा होइन, त्यसलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नु ठुलो कुरा हो। धेरै अप्ठ्याराका बीच संस्था अगाडि बढेको बताउनुहुन्छ कार्य समितिका उपाध्यक्ष हरि अधिकारी।
यो संस्कृति आश्रम सञ्चालन गर्नका लागि हामीसँग धेरै अप्ठ्यारा र बावजुद हामी सञ्चालन गरिरहेका छौँ र सर्वप्रथम यसको सम्पूर्ण नेटवर्कका लागि लगभग लगभग हामीलाई ठुलो रकम आवश्यकता पर्ने हुन्छ र हामी यो सोचका साथ अगाडि बढेका छौँ। यसका थुप्रै कार्यक्रम भएका हुनाले हामीलाई आर्थिकको सबैभन्दा ठुलो कुरो आर्थिक हुँदो रहेछ। अरू व्यवस्थापनका सन्दर्भमा यस समितिले काम गर्दै अगाडि बढेको छ, तर यो आर्थिकका कुरामा हाम्रा धेरै चुनौतीहरू भएको हुनाले यसलाई भने जस्तो हिसाबले हामीले लान सकिएको छैन।
अन्य शैक्षिक संस्थामा भन्दा बेग्लै पोसाकमा देखिने यी बाल बटुकहरूको मुखाकृतिबाटै संस्कृत भाषाप्रतिको आस्था र विश्वास कति छ भन्ने छर्लङ्ग हुन्छ। अझै यिनै बाल बटुकहरूबाट यसरी स्वस्ति वाचन गर्दा जो कसैको पनि मन छुन्छ।
नेपालको विभिन्न ठाउँबाट अध्ययनको लागि आएका बालबटुकहरूको अनुशासन र लगनशीलता देख्दा जो कसैलाई पनि यो शैक्षिक संस्थाप्रति गहिरो भाव जाग्दछ। औपचारिक शिक्षामा मात्र जोड नदिई विभिन्न प्रकृतिका खेलहरूमा सहभागी गराएर विद्यार्थीहरूमा जोस जाँगर थप्नमा यस शैक्षिक संस्थाले ठूलो भूमिका खेलेको छ। नेपाली भाषाकै जननी संस्कृत भाषाको संरक्षणको लागि खोलिएको शैक्षिक संस्था हो भन्नुहुन्छ कार्य समितिका सचिव तथा सिद्धार्थनगर उद्योग वाणिज्य संघका अध्यक्ष विष्णु प्रसाद शर्मा।
भाषाकै जननी संस्कृत विश्वभरि रहेका संस्कृत प्रेमीलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले यहाँसम्म पुर्याएको यो संस्कृत विद्याश्रमलाई यहाँहरूले आफ्नो तर्फबाट सक्दो सहयोग गरेर यो संस्कृत विद्याश्रम जुन एउटा संस्कृतलाई जगेर्ना गर्नलाई थुप्रै बटुकहरूलाई यहाँ अध्यापन गराएर यो विश्वभरिकै गौरवको रूपमा रहेको संस्कृत विद्याश्रमलाई सहयोग गर्नको लागि विशेष म अनुरोध गर्न चाहन्छु।
शैक्षिक संस्थाभित्रै राम्रो आवासको समेत व्यवस्था भएकाले बालबटुकहरूलाई अध्ययन गर्न सजिलो भएको छ। एउटै मझेरीमा यसरी बालबटुकहरू खानपानमा सरिक भएको देख्दा शैक्षिक संस्थाले गरेको व्यवस्थापन पक्ष सफल छ भन्ने प्रमाणित हुन्छ। यसलाई अझै व्यवस्थित गर्न ठूलो फन्डको आवश्यकता रहेको बताउनुहुन्छ कार्य समितिका कोषाध्यक्ष उद्योगपति गोविन्द गोयनका।
यो संस्कृत जोगाउनको लागि आमाको सहयोगबाट मन्दिर बन्यो। हामी सबैको सहयोग लिएर यसको चार दिवारी बनायो। अझ हामीले संस्कृतिको जोगाउनको लागि ठुलो फन्डको आवश्यकता छ। हामीसँग 5 करोड रुपियाँ जतिको फन्ड भएको खण्डमा छिटै हाम्रो प्रोग्राम गौशाला बनाउने पनि छ र हामीलाई यसले सुचारू रूपले संस्कृतिलाई पनि जोगाउँछौँ र भविष्य पनि अझ संस्कृति जोगिसकेपछि पुरा देशैको इज्जत र एउटा नमुनाका रूपमा यो संस्कृत विद्यालय हुन्छ।
एकान्त मनोरम स्थलमा रहेको यो शैक्षिक संस्था दाताबाट पैसा उठाएर संरक्षणको लागि काम गरेको अझै धेरै काम गर्न बाँकी रहेको बताउनुहुन्छ कार्य समितिका सदस्य समाजसेवी ओमकार गौचन।
मन्दिरलाई संरक्षण गर्नको लागि पुरा यो 4 बिघा 2 कट्ठा जमिनमा यहाँ जुन उल्लेख भएका दाताहरूबाट करिब 60 लाख रुपियाँ उठाएर कम्पाउन्ड काम सम्पन्न भइसकेको छ। अझ पनि धेरै भौतिक कार्यक्रमहरू हामीले बनाउनेमा बाँकी नै छ। त्यसमा सम्पूर्ण देश विदेशमा रहनुभएका संस्कृति प्रेमी महानुभावहरूबाट सहयोग पाएको खण्डमा हामीले त्यो निर्माण कामहरू पुरा गर्ने हामी अठोट लागिरहेको कुरा यहाँहरू जानकारी गर्न चाहन्छु।
कक्षा 6 देखि 10 सम्म अध्यापन गराइने यो शैक्षिक संस्थामा 2058-59 सालबाट एसएलसी आरम्भ भएको हो। एसएलसीमा 100% नतिजा दिन सफल यस शैक्षिक संस्था यसरी अगाडि बढ्नुमा बालबटुकहरूको लगाव साथमा गुरु र गुरुआमाको अध्यापन शैली नै मुख्य कुरा हो। 2066 सालबाट यसै संस्थामा आबद्ध प्राचार्य दिपेन्द्र झा यसो भन्नुहुन्छ।
यो विद्या आश्रममा अध्ययनरत पुरै नेपाल, पुरै देश विदेशका हिन्दू धर्मावलम्बी आएर यहाँ अध्ययन गरोस् र त्यो अध्ययन धेरै राम्रो तरिकाले दिने, जस्तै यहाँ ज्योतिषको व्याकरणको एउटा राम्रै संस्कृत व्याकरण, संस्कृतमा बोल्ने, दक्ष अङ्ग्रेजीमा बोल्ने र नेपाली सामाजिक अन्य भाषाहरूको पनि विकास हुने त्यो प्रक्रियाले हामीहरू पढाउन चाहिरहेछु।
संस्कृत भाषामै बालबटुकले गरेको स्वागतको यो दृश्य देख्दा सबैको हृदय छुन्छ। साथमा संस्कृत गुरु नारायण राज उपाध्याय पौडेलले सबैसँग संस्कृत भाषामा गर्नुभएको आह्वान महत्त्वपूर्ण कुरा हो।
संस्कृत विद्याश्रम शान्तिनगर भैरवा नेपाल। देशे विदेशे स्थितानां संस्कृत संस्कृति प्रेमी महानुभावानां अस्मिन् संस्कृत विद्यालयेन भवतां सद्भाव सहयोग शुभचिन्तनं सदैव अपेक्षा करोति।
हामी पढ्ने शान्तिनगर वेद विद्या आश्रम, विद्याश्रम पढेपछि कमाइन्छ नाम, विद्याश्रम पढेपछि कमाइन्छ नाम। विद्याश्रम धेरै राम्रो वरिपरि वन, विद्याश्रम धेरै राम्रो वरिपरि वन, विद्याश्रममा पढेपछि इज्जत धर्म काम, इज्जत धर्म काम।
संस्कृत विद्याश्रमलाई अहिलेसम्म यो स्थानसम्म ल्याइ पुर्याउने कार्य समितिका अध्यक्ष DR Sharma लगायत उहाँको टिमले खेलेको भूमिका अतुलनीय छ। सबैको सहयोग र सदाशयता भयो भने यो संस्था साँच्चै नमुना शैक्षिक संस्थाको रूपमा स्थापित हुनेछ। यस संस्थाको बृहत्तर हितको निम्ति सोच्ने समाजसेवी व्यक्तित्वहरू यस्तो भन्नुहुन्छ।
सबैलाई म प्रार्थना गर्छु कि हाम्रो यो संस्कृत पाठशालालाई जोगाइराख्नलाई सबैले सहयोग गर्नुहोस्।
अझै सबै संस्कृत प्रेमी र धर्मावलम्बी प्रेमीहरूको सहयोग पाएमा यसको उत्तरोत्तर प्रगतिको आशा गर्दछौँ।
यो संस्कृत विद्याश्रम यो क्षेत्रको गौरव हो। यसलाई मैले चाहिँ मतलब अगाडि बढाउन सक्यो भने पुरा क्षेत्रकै प्रगति हुन्छ जस्तो मैले विचार राखेको छु।
विद्याश्रम तपाईँ हामी सबैको साझा फुलबारी हो। यसलाई सबैले सहयोग गरिदिनु म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो प्रगतिलाई देश विदेशमा रहने सबै दाजुभाइहरूले पनि मद्दत गर्नुहोला भन्ने अपेक्षा राख्दछु।
संस्कृत वेद विद्याश्रमका बटुकका साथमा हाम्रो संस्कृतको पनि जगेर्ना होस् र यसको लागि हामी सबैले संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
आफ्नो घर छाडेर नौलो ठाउँमा रहेर अध्ययन गर्दा पनि खुसी देखिन्छन् बालबटुकहरू। आफ्नो संस्कार र संस्कृतिको संरक्षणका लागि संस्कृत भाषा अध्ययन गर्न यहाँ आइपुगेको बताउँछन् बालबटुकहरू।
यस संस्कृत विद्याश्रम धेरै राम्रो छ। वरिपरि वन छ, वरिपरि पर्खालले घेरेको छ। यहाँ राम्रो पढाइ हुन्छ। गुरुहरूले पनि राम्रो शिक्षा दिनुहुन्छ। उहाँहरूले हामीहरूलाई राम्रो राम्रो शिक्षा दिनुहुन्छ।
संस्कृत मलाई धेरै राम्रो लाग्यो। यहाँ गुरुहरूले नि उत्तिकै माया गर्नुहुन्छ। संस्कृतमा हामीले धेरै कुरा सिकेका छौँ। संस्कृत पढ्न बहुत रमाइलो लाग्छ।
गाउँमा कोही संस्कृत पढेका थिएनन्, धेरै अब विद्वानहरू सकिसके। त्यसैले सबैले मलाई पठाए। गुरुहरूले राम्रोसँग पढाउनु रहेछ, ज्योतिष पनि हुँदो रहेछ, वेद कर्मकाण्ड, अनि यस्तो पढेर म भविष्यमा ठुलो पण्डित हुने मेरो इच्छा छ।
यस क्षेत्रकै नमुना यो शैक्षिक संस्थाले संस्कृत भाषा संरक्षणमा पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। यसलाई व्यवस्थित गर्न कार्य समितिले खेलेको भूमिका उल्लेखनीय छ। सबैको सहयोग र सद्भाव रह्यो भने सुन्दर भविष्यको सोच लिएर अध्ययनका लागि यसै शैक्षिक संस्थामा रहेका बालबटुकको भविष्य अवश्य सुन्दर बन्नेछ। साँच्चै संसारभरि रहेका संस्कृत भाषा प्रेमीको सहयोग रह्यो भने यो विद्याश्रम नेपालकै नमुना बन्नेछ। त्यसका लागि एकपटक सबैको ध्यान पुगोस्, साथै यसलाई व्यवस्थित गर्न सानो सहयोग पनि ठुलो बन्नेछ भन्ने भावना जागृत होस्, हाम्रो कामना।